कोषाध्यक्ष
यस्तो चुरोट खाँदै राइड गरेर त्यो त डोजरको गेट।
यो चाहिँ उहाँहरूले दिनुभएको पैसा हो।
त्यो स्क्याम भने जस्तो पो रहेछ त्यो त।
उहाँले तुम्बा पनि गिफ्ट दिनुभयो।
हेलो नमस्ते, राम राम मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि एज you know म चाहिँ अब ताप्लेजुङ आएँ, पाथिभरा घुमेँ, पाथिभरा गएँ। अनि त्यसपछि चाहिँ ताप्लेजुङमा यताउता धेरै साथ सपोर्टहरू, धेरै मायाहरू पाएँ मैले ताप्लेजुङमा पनि। सो एक्सपेक्टेसन थिएन, मैले कोही चिनेको थिइनँ। अनि मेरो एकजना चाहिँ धेरै अगाडिदेखिको मेरो फलोवर्स, मेरो सब्सक्राइबर्स जे होस् हुनुहुन्थ्यो। अनि त्यो बाहेक मैले ताप्लेजुङमा त कोही चिनेकै थिइनँ। जे होस्, यहाँ हाम्रो अब पहिला सीतापाइलामा भेटिरहेको देखिरहेको हाम्रो रेस्टुरेन्ट भएको दाइ पनि यतै हुनुहुँदो रहेछ। उहाँहरूले पनि एकदम माया सम्मान गर्नुभयो। अनि भर्खरै हाम्रो यहाँ एकजना अब पत्रकारिता सङ्घबाट पनि कस्तो माया र साथ अब त्यो हौसला दिनुभयो, सम्मान गर्नुभयो, त्यो धेरै ठुलो कुरा हो। अनि हाम्रो अब जुन दिपक सर अनि हाम्रो अर्को दाहाल सर हुनुहुन्थ्यो क्यारे, उहाँहरूले पनि अब टाइम साथ दिनुभयो। अनि जुन दिपक सर उहाँ मसँग पाथिभरा मन्दिर पनि जानुभयो। सो एकदमै धेरै एप्रिसिएट गर्छु ताप्लेजुङको मान्छेहरूको लागि चाहिँ। अनि यो चाहिँ एकदमै मेरो लाइफ टाइम मेमोरी हो। सो यसमा चाहिँ मलाई साथ दिनुभयो, माया गर्नुभयो, धन्यवाद धेरैजनालाई। अनि अब आजको मेरो यात्रा चाहिँ इलामसम्म हो। अनि त्यसपछि चाहिँ यहाँबाट म फिदिमसम्म चाहिँ हाम्रो दिपक सर पनि जानुहुन्छ अरे, उहाँ चाहिँ धरान जाँदै, अनि फिदिमसम्म चाहिँ सँगै जाउँ भन्नुभएको छ। सो फिदिमसँग चाहिँ हामी दुईजना पनि सँगै जान्छौँ, उहाँ आफ्नो बाइकमा हुनुहुन्छ, म मेरो बाइकमा। त्यसपछि फिदिमबाट फेरि मेरो सोलो राइड स्टार्ट हुन्छ। अनि इलाम जान्छु, बस्छु, अब तल कफी खाएर चाहिँ अनि निस्किन्छु। सो अब एकैचोटि क्यामेरामै भेटौँ। सो त्यही हो, एकदमै रमाइलो लागिरहेछ, सोचेको भन्दा अझै राम्रो भइरहेको छ, एक्साइटेड छु एकदमै यो ट्रिपको लागि। सो हजुरहरूको ठाउँ पनि आउँदैछु, सो अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
जस्तो यो बाइकमा यहाँ ताप्लेजुङ आइपुग्नु भएछ, पाथिभरा दर्शन गर्नुभयो, खास के लक्ष्य हो तपाईँको?
मेरो चाहिँ खासमा अब एज अ फिमेल एउटा महिला भएर चाहिँ अब नेपाल पुरै घुम्न सकिन्छ, त्यो पनि बाइकमा। अब एउटा च्यालेन्जेसहरू सबै एक्सेप्ट गरेर चाहिँ कसरी अगाडि बढ्ने भन्ने टाइपको चाहिँ एउटा प्रिजन हो। अनि नेपाल पुरै घुमौँ न त भनेर हजुर, स्वदेशलाई माया गरेर चाहिँ नेपाल घुमेर मात्र बाहिरतिरको घुमाइ गरौँ भनेर चाहिँ।
यो बाइकबाट? उता घर चाहिँ कहाँ भन्नुभयो तपाईँले?
हजुर, काठमाडौँ सीतापाइला।
जस्तो काठमाडौँमा जन्मेको मान्छे त्यहीँ हुर्किनु भयो होला। अब यस्तो भनौँ न बाइकमा यस्तो पहाडमा हिँड्दाखेरि गाह्रो अप्ठ्यारो?
अप्ठ्यारो त अब अहिले त त्यस्तो परिसकेको छैन, अब अलिअलि त च्यालेन्जेस आउँछ। अभियसली अब यसरी हिँड्यो भने आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन्छु नै भनेर हिँडेको हो। सो च्यालेन्जेस जे आए पनि अब पानी हिलो, अब बाइकै बिग्रेला, मान्छेहरू गलत भेटिएला नि, तर अब सबै कुराहरू एक्सेप्ट गर्छु भनेर हिँडेको छु। सो खासै त्यस्तो
यात्रा सफल रहोस्, पाथिभरा माताले तपाईँको हरेक चाहनाहरू पुरा गरून् होइन। अब संयोगले हामी पनि बसाइ काठमाडौँ नै हो। हामी ताप्लेजुङ सरोकार केन्द्र भन्ने हाम्रो एउटा ताप्लेजुङ जिल्लाको एउटा त्यहाँ सामाजिक संस्था छ। त्यो भनेर चाहिँ काठमाडौँ र आसपासको जिल्लाहरूमा बस्ने ताप्लेजुङवासीको एउटा चाहिँ भनौँ न साझा संस्था हो। लगभग यो चाहिँ 2 दशक पुरानो, भनौँ न 20 वर्ष पुरानो संस्था हो। त्यही क्रममा हामी पनि ताप्लेजुङको माथि तिप्तला भन्ज्याङ भनेको चाहिँ नेपाल र चाइनाको सीमा क्षेत्र हो, तिप्तला पास भन्ने होइन। त्यहाँदेखि सिम्जे माताल, गोलाङथुङ गोला र हामी पनि पाथिभरा पुग्यौँ। अस्ति हामी 9 गते पाथिभरा हामी पनि पुग्यौँ। त्यो क्रममा हाम्रो पनि ठुलो टोली, पत्रकार, पर्यटनविदहरू, लेखक लगायतको एउटा ठुलो टिमहरू छ होइन। यही क्रममा तपाईँसँग भेट भयो, हाम्रो जिल्लामा आउनुभएछ, तपाईँलाई चाहिँ एकदम धेरै धेरै बधाई, शुभकामना। फेरि फेरि पनि आउनु होला। अब यस्तै हाम्रो जिल्लामा हामीले केही संयोजन गर्नुपर्ने छ भने भन्नु होला होइन, त्यसको लागि हामी छौँ। र यो हाम्रो संस्थाको चाहिँ हाम्रो उपाध्यक्ष र यो हामी यो जुन तिप्तला आयौँ त्यसको चाहिँ हाम्रो संयोजक हुनुहुन्छ मिङमा डन्डु लामा, म अशोक राई महासचिव, उहाँ चुडामणि गिरी उपमहासचिव, हाम्रो लोजक लामा उहाँ कोषाध्यक्ष हुनुहुन्छ। अनि हाम्रो दुईजना साथी हुनुहुन्छ, रबिन भट्टराई हाम्रो चाहिँ यो के अरे छायाङ्कन टोलीको उहाँ संयोजन पनि गरिराख्नु भएको छ र सदस्य पनि। हाम्रो राजन श्रेष्ठ, उहाँ राजेन्द्र श्रेष्ठ, उहाँ चाहिँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब हामी पनि आज भनौँ न काठमाडौँ फर्किने क्रममा छौँ र हाम्रो उहाँलाई चाहिँ खादा लाएर हाम्रो जिल्लामा स्वागत गरिदिनको लागि हाम्रो उपाध्यक्ष मिङमा डन्डु लामालाई म हार्दिक आग्रह गर्छु। ल,
तपाईँको साहसलाई मैले कदर गरेँ।
ल, र तपाईँलाई हाम्रो जिल्लामा स्वागत छ। यो हाम्रो ताप्लेजुङ सरोकार केन्द्रको यो चाहिँ हाम्रो अफिसियल टोपी हो, टोपी पनि ग्रहण गरिदिनुहोस्।
लगाइदिउँ है।
ल लगाइदिनु।
ल चुडामणि सर, उहाँ लोजा सरले
ल दिदी नै हुनुहुँदो रहेछ। केलीलाई साहसिक काम गरेकोमा एकदमै धन्यवाद। र अब बाँकी यात्रा पनि तपाईँको सुखद र अविस्मरणीय रहोस् र शुभयात्रा भने केलीलाई धेरै धेरै धन्यवाद।
ल स्वागत छ हाम्रो जिल्लामा र यो पाथिभरा तपाईँको दर्शन र उसले हाम्रो पाथिभरालाई अलिकति प्रवर्धन र प्रचार प्रसार पनि अलिकति भइराखेको छ है। बाँकी यात्राको लागि पनि शुभकामना।
एउटा यसो यहाँबाट।
सो अब चाहिँ यहाँ पाथिभरा होटल पाथिभराबाट निस्किन्छु। ग्लोभ्स नि पुरानो हुने भयो यो ट्रिपमा। अब यहाँ होटल पाथिभरामा बसेको थिएँ। अझ ब्यागले ल्याङ हान्छ मलाई, मेरो ब्यागले चाहिँ क्या, पछाडिको ब्यागले, यसले अगाडिबाट यसरी प्रेस हानिदियो क्या मलाई। सोझो आउँछ नि त अब होइन। साँझको बाटोमा अस्ताउने घाम तिमीसँग बसी हेर्दा त झन संसारको सबै सुन्दरता भन्दा बेग्लै रहेछ। ला ला ला। सो this is Taplejung बजार। ताप्लेजुङ बजारलाई अर्को के पनि भन्छ हाम्रो। अनि अब चाहिँ अब त निस्किन्छु। अनि आज त हाम्रो सर पनि हुनुहुन्छ मसँग फिदिमसम्मको लागि, यानि कि 94 किलोमिटरको साथी। यहाँ तलनिर बस पार्क तल फ्युल पम्प छ क्यारे अस्ति देखेको थिएँ, अनि त्यहाँ फ्युल हाल्छौँ। यो चाहिँ फागुनन्द चोक, किराँती धर्मावलम्बीको गुरु भनिन्छ क्यारे। अब लाग्छौँ। अनि अनएक्सपेक्टेड यति रमाइलो भयो ताप्लेजुङ, यति मेमोरेबल भयो कि है के कुरा गर्नु र। सो अहिले चाहिँ म खासमा तलतिर जाँदै थिएँ, अनि हाम्रो यहाँ अहिलेको हाम्रो पत्रकार दाईहरू, उहाँहरूको मैले बिर्सिसकेँ ठ्याक्क, ऊ चाहिँ म नामहरू राखिदिन्छु। उहाँले चाहिँ फोन गरेर चाहिँ अनि कहाँ पुग्नुभयो, नत्र भने आउनु न, हामीले हजुरको लागि केही गर्ने सोचेको छौँ भन्नुभयो। अब म अभियसली म मान्छे लोकल कम्युनिटी सबैजनासँग ह्याङआउट हुन्छु यताउता भनेरै हिँडेको हो। सो मैले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई पनि, उहाँहरूले पनि कति धेरै रेस्पेक्ट र एप्रिसिएसन गर्नुभएको छ नि त। सो त्यही भएर चाहिँ अहिले म जाँदैछु। अनि यहाँनिर एउटा ठाउँ भन्नुभएको छ, सो त्यहीँ जाँदैछु। अब के कस्तो हो भिडियो देखाइहाल्नेछु, नकोचौँ होला है जबरजस्ती। ओके,
गइसक्नु भएको थियो।
तल पुगिसकेको थिएँ नि। नमस्ते।
अब गिफ्ट दिउँला हो। अनुकूल समयमा तपाईँ फेरि पनि चाहिँ भनौँ न आउनु होला। अनि त्यसको लागि चाहिँ त्यो भिडियो हामीले सानो पेजमा हालेको थियो। हाम्रो अध्यक्षज्यू पनि विराटनगर पुग्नु भएको थियो र उहाँलाई यसो ताप्लेजुङमा हुँदा चाहिँ उहाँको यसो अलिअलि खर्चमा सहयोग गर्नु भनेको सानो टोकन एमाउन्ट मात्रै होइन।
हाम्रो यो ताप्लेजुङ जिल्लालाई तल पुगेछ, मामला पुग्यो, तर पनि अहिले ओरिजिनलमा छ। यसलाई चाहिँ प्रचार प्रसार गरेर गरिदिनु, हामीबाट पनि के सहयोग हुनसक्छ त्यो पनि अब सोचौँला होइन।
दादालाई
तपाईँहरू आइदिनु खुसी लाग्यो।
तपाईँले पनि यसो पाथिभराको विषयमा काहीँ तपाईँको यसो पेजहरूमा होइन।
यो उहाँ चाहिँ यो स्नो लेपर्डको सञ्चालक हुनुहुन्छ।
मात्रै होइन, कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ।
हुनुहुन्छ। र अलिकति तपाईँले होटलको पनि प्रमोट होस् होइन, अब व्यवसाय त गर्नै पर्यो। र हाम्रो ताप्लेजुङ सरकार केन्द्रको टी सर्ट छ होइन, यो पनि तपाईँले
हाम्रो संस्था चाहिँ यो है, तपाईँले यो टी सर्ट र अहिलेको टोपीमा लाएर एउटा फोटो हालिदिनु भने हामी आभारी हुन्छ।
आभारी हुनुहुन्छ। कुनै ठाउँमा कोषाध्यक्ष हो।
अनि यो चाहिँ सामान्य
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है, thank you, धन्यवाद।
फेरि पनि निम्ता छ।
हजुर, म फेरि फेरि पनि आउँछु, स्योरै आउँछु।
आउनुहोस् है फेरि पनि ताप्लेजुङमा पुनः निमन्त्रणा तपाईँलाई।
हुन्छ, हस् हस् हस्, धन्यवाद। हस्, thank you.
हस् ल, शुभयात्रा।
हस् हस् दाइ, thank you.
मेरो हिसाब है।
सो यहाँनिर चाहिँ सरहरूले एकदमै माया रेस्पेक्ट देखाउनु भयो, एकदमै आभारी छु त्यसको लागि। हस्, thank you, tag गर्नु न है। हस्, thank you हजुर, ल धन्यवाद, नमस्ते नमस्ते, निस्किएँ है। हस्, thank you, लागौँ है ल, bye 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 bye, thank you thank you thank you, bye. Okay, so यहाँबाट चाहिँ निस्किसकेँ अब म। उहाँहरूले चाहिँ मैले अब हेरेको चाहिँ छैन कति सहयोग गर्नुभयो, तर जति पनि गर्नुभयो त्यो एकदमै अमूल्य हो मेरो लागि। Thank you so much. यो चाहिँ दोस्रो सहयोग हो, किनभने फर्स्ट सहयोग चाहिँ हाम्रो स्लक व्हिलले मलाई 10,000 सपोर्ट गर्नुभएको थियो। उहाँले चाहिँ पर्सनली टेक्स्ट गर्नुभएको थियो, I want to help you भनेर चाहिँ। अनि उहाँले मलाई क्युआर मागेर चाहिँ उहाँले मलाई 10,000 रुपियाँ चाहिँ मेरो यात्रालाई सहयोग हुन्छ भनेर चाहिँ पठाउनु भएको थियो। सो एकदमै आभारी छु। ताप्लेजुङ एकदमै राम्रो छ, रमाइलो छ होइन। म चाहिँ अब हजुरको पाथिभरा मन्दिर गएँ अनि मलाई चाहिँ के लाग्यो भने यदि म यतै बस्थेँ, यतैको हुन्थेँ भने चाहिँ अहिले पनि मलाई केही गरेर नेपाल यात्रामा ननिस्किनु पर्ने भए म दिनदिनै जान्थेँ होला क्या मन्दिर। मलाई त्यतिसम्म लागेको, खासै धेरै खर्च पनि हुँदैन क्या ताप्लेजुङ जाँदा। अब त्यो हजुरको गाडी भाडा भनेको त्यही 500 रुपियाँ दिएको थियौँ, 500 रुपियाँ गाडी भाडा लाग्न गयो। अनि 500 रुपियाँ गाडी भाडा, ल जान आउन 1000 रुपियाँ, त्यसपछि खाना त्यही 300-400, अनि आफैले त्यो पनि आफैले यताउता बोकेर गयो भने चाहिँ हजुरहरूले एक टाइम खाना खानुपर्ने हो नि त। सो एभरेज हजुरले 2-3 हजारमा चाहिँ मजाले पाथिभरा माथि माथि पुगेर आउनुहुन्छ क्या बडीमा। सो त्यही भएर चाहिँ एकदमै ऊ छ। अनि त्यो आनन्द चाहिँ फेरि यति स्वर्गीय आनन्द आउँछ कि त्यो मन्दिर पुग्दाखेरि। सो मलाई चाहिँ त्यस्तो भएको, म जान्थेँ भने जस्तो भएको। अब म फेरि पनि आउँछु, मेरो भाकलै छ ताप्लेजुङको होइन। अनि ताप्लेजुङको मान्छेहरूले गर्नुभएको यो यति राम्रो मायाले पनि मलाई तान्छ अभियसली। अनि अहिले चाहिँ हामी फिदिम जाँदै हो। अब केही नभने 60, 70, 75 किलोमिटर जस्तो बाँकी छ फिदिम पुग्न। अनि यहाँबाट तल खोलामा गएर खोलाको छेउतिर कता हो, यहाँ स्पेसल माछा पाउँदो रहेछ। म चाहिँ खासै त्यस्तो माछा प्रिफर गर्दिनँ, अस्ति पनि भनिसकेँ। अनि भेज खाना भनिसक्यौँ, अब त्यहाँ गएर खाना खान्छौँ। अनि फिदिमसम्म उहाँसँग सँगै जान्छु सरसँग। त्यसपछि फिदिमदेखि चाहिँ उहाँ धरानतिर लाग्नुहुन्छ, म लाग्छु इलामतिर। अनि इलामतिरको बाटो चाहिँ एकदमै सुनसान, लाइक सानो छ। अनि त्यहाँ माई खोला कि कतातिर चाहिँ दुई ठाउँमा चाहिँ एकदम पहिरो जाने चान्सेस छ भन्नुभएको छ। सो एकदमै अलर्ट भएर हेरेर जानुपर्ने छ। अलरेडी ढिला भइसक्यो किनभने 11:45 पो भयो है। अनि खासै धेरै स्पिड छैन किनभने आज म एक्लै हिँड्दै छैन नि त। अहिले चाहिँ हामी काबेली भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ यो सिमाना पाथिभरा र के अरे पाँचथर र ताप्लेजुङको सिमाना।
ताप्लेजुङ जिल्लाको।
अनि यहाँ चाहिँ एकदमै स्पेसल माछा पाइँदो रहेछ खासमा।
यहाँको असला माछा हो कि यहीँ काबेली खोलाको असला माछा।
ऊ त्यही खोला हो। तर अफसोस म माछा खासै इन्ट्रेस्ट दिँदिनँ, सो त्यही भएर म चाहिँ यो वाला माछा खाँदैछु। यो चाहिँ अब के भन्ने यसलाई चाहिँ सहरी माछा भने के भन्ने, अब यो प्याक माछा खाँदैछु म, खान्न अर्को। सो अब यहाँ खाना खाएर अनि लाग्छौँ हामी फिदिमतिर, खाना खान्छु ल।
रेडिमेड माछा
खाना खाएर अब फेरि हामी लाग्दैछौँ फिदिमतिर। यहाँ हेर्नु न कति धेरै खादा भइसक्यो। यहाँ चाहिँ लिम्बुवानको अन्तिम राजा हिलीहाङ योङहाङको दरबार प्रवेशद्वार 5 मिनटभित्र छ अरे। अस्ति चाहिँ एक्लै भएर म नगएको हो क्या दरबार, अनि आफू दुईजना भइसकेपछि त अब झन् लोकल पर्सन होइन, सो अभियसली सजिलो भयो नि त मलाई भनेर चाहिँ। अनि हेरौँ जङ्गलमै छ अरे, अनि अब भित्र जान मन लाग्यो भने मात्र जाने, नत्र नजाने। अफ रोड नै रहेछ, यस्तो भित्र भने थाहा पाएको भए त म आउँदैन थिएँ खासमा। अफ रोड नै रहेछ फेरि, अरूभन्दा नि मलाई फर्किँदाखेरिलाई ब्याग उचालिन्छ नि त, त्यसले झ्याउ हुन्छ क्या मलाई। म त यस्तो बाटो त अभोइड नै गर्दै थिएँ नि त। कस्तो रहेछ त दरबार भनेर एक्साइटेड भइसक्यो, मरे आउँदैन त। कस्तो भित्र रहेछ त, कस्तो जङ्गलमा बसेको हौ राजा साहब। अब राजाको हिस्ट्री पनि बुझ्न मन लाग्यो, दरबारभित्र जान पाइने हो कि नै। त्यो स्क्याम भने जस्तो पो रहेछ त्यो त।
दरबार भनेको छ तर त्यस्तो वाउ छैन।
पढ्नु ल, पढ्न मन लाग्नेले टक्क पज गर्ने अनि पढ्ने। अब हिलिहाङ गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ ल।
2.6 किलोमिटरभित्र पो रहेछ।
तर अफ रोड हो है फेरि।
प्यागोडा शैली
त्यहाँ छ दरबार चाहिँ, तर पुरानो दरबार होइन, नयाँ दरबार हो।
उ यस्तै त हो, उयो छ नि हो, त्यही त हो। प्यागोडा शैली
बाहिर चाहिँ यो गेट छ क्या, यो गेट छ। गेट देखेर त ओहो नि त भएको थियो, डर भयो भने ठिकै छ। On the way to Phidim, Jorpokhari आइपुग्न लाग्यो। तलतिर पानी पर्दै थियो अनि रेनकोट लाउने हो भनेर सोधेको थिएँ। के हो जोरपोखरी? अनि जोरपोखरी तलतिर पानी पर्दैन अरे, त्यो अघि चाहिँ हाइटमा भएर परेको रे। यो एउटा पोखरी भयो अनि अर्को पोखरी अलि अगाडि छ। यो पोखरीमा चाहिँ पानी छैन क्या, होइन, सानो रोड छ अनि ठुलो ठुलो टिप्पर कुद्छ। सो आफ्नो साइड फोकस गरेर अनि एकदमै फ्लेक्सिबल, एकदमै टाढासम्म कुरा याद राखेर चाहिँ हिँड्नुपर्ने हुन्छ है। एक्टिभ भएर चाहिँ लोसे पाराले हिँडेर हुँदैन। सो अलिकति फ्लेक्सिबल, अलिकति याद गरेर हिँड्नुपर्छ। टर्निङहरू छन् धेरै, यस्तो छ अनि यसमा ठुलो टिप्पर आयो भने के हुन्छ, अनि स्पेसली टर्निङमा चाहिँ धेरै ज्याउ हुन्छ क्या, खसिन्छ हौ। अस्ति टर्निङमा झन्डै च्याप्दै थियो गाडीले एउटा मलाई। राम्ररी जानु, बिस्तारै जानु होला। ल हुन्छ, हस्, ल बाई बाई, ल नाइस टु मिट you अनि thank you so much ए सबै कुराको लागि। ल बाई, गएँ ल। सो अब यहाँबाट चाहिँ हाम्रो यात्रा छुट्टियो। उहाँ त अझै पनि हेरेर भन्नुभयो बिचरा। अय्या, अब म पो सोलो राइडर त होइन, उहाँ त not a solo rider नि त। ल हेर त बल्लको जानुभयो बिचरा। के गर्नु अब, यस्तै छ जिन्दगीमा, मान्छे भेटिन्छन् छुट्टिन्छन् होइन। अब होइन त, हो नि, हामी सबै मान्छेसँग सधैँ सँगै हुन सक्दैनौँ नि त। ताप्लेजुङ एकदमै त्यो छुट्टै संसार गएको जस्तो भयो होइन। लौ न दाजुहरू बाच्चोको बिचमा रोकेर ल यसो चुरोट खाँदै राइड गरेर त त्यहाँ चुरोट खाँदै बाइक स्कुटर चलाएर यता यता नचाउँदै बिच बाटोमा रोकेर अझ क्या हे यार रे, लाज मर्दो। पूर्व मन्त्री। कति मजाले हेरेको भाइ बहिनीहरू सबजना, हात हल्लाउँदै पछाडि पुरै। Bye bye. डोजरको गेट। ल ल ल, कति यङ मान्छे रहेछ फेरि डोजर चलाउने नि। अब यहाँबाट दुईवटा बाटो रहेछ, हामी चाहिँ यता राइट लाग्ने हो, झापा इलाम जाने राइट, फिदिम ताप्लेजुङ साधुटार लुरुम्बा सुके पोखरी जाने यताबाट अरे। म यताबाट जान्छु। त ढिला भयो क्या, 5 बज्यो, यस्तो चिसो भइसक्यो। अब एकतिर रोकेर ज्याकेट झिक्नुपर्छ। बाटो एकदम फनक फनक घुमाएको रहेछ हेर्नु त है म्यापमै। भोलिदेखि गर्मीले मर्नु हुने ठाउँमा जानु छ, अहिले चाहिँ गर्मी हुन्छ। खासै धेरै किलोमिटर छैन, म पुग्छु 7 बजीसम्म, मस्त पुग्छु म। सिन्धुली बिरसम्म बाटो रहेछ। लु है, कसको छोराहरू हो, चुरोट खाँदैन है बाटोमा यस्तरी। हट, कस्तो राम्रो घर। कहते हैं खुदा ने इसे जहाँ में सभी के लिए। कस्तो राम्रो राम्रो घर हुने रहेछ है यतातिर, जस्ता हुने तर राम्रो क्या। कस्तो चिसो यार, माथिल्लो पूर्व साह्रै चिसो है। पासाङटार, पासाङटार एकदम चिसो रहेछ है गाइज, मलाई त चिसो भयो। अहिले चाहिँ म पाँचथर फिदिमबाट इलाम जाने क्रममा छु अनि अब 35 किलोमिटर बाँकी छ।
पिदिमदेखि त्यही हजुरको 60 यताउता यस्तै रेन्जमा हो, धेरै छैन होला। बाटो चाहिँ अलि सानो सानो छ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो। डरलाग्दो ठाउँ हेर्नु त गाइस, हेर्नु त यहाँ बिजोक। अबै नि त नि, अबै कताबाट हान्ने, अबै मम्मी, दल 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 आयो आयो, ठुलो टिप्पर आयो फेरि। रोकौँ दाजु रोकौँ। तत् कस्तो डरलाग्दो ठाउँ। चियाको बोटामा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निद छैन दिनमा चैन छैन सानो ला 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 ला। कस्तो राम्रो राम्रो चियाबारी देखिन थालिसक्यो। आजभन्दा पनि भोलि अझै बढी चियाबारी देखिन्छ। कति धेरै ठाउँमा पहिरो जाने रहेछ नि इलामको बाटो त। मैले आज मात्र अहिले 5वटादेखि 6वटा यस्तो पोइन्टहरू फेला पारिसकेँ। भनेपछि अब यो बर्खामा, धेरै बर्खामा कस्तो होला त है। आम्मा, ए यो बाटो त हिँडेको हो नि। ओहो हो नि, अनि यता गएको थियो नि त सुरक्षाहरू। ए इलामसम्म त आइपुगिसकेको रहेछु नि त म, सन्दकपुर जाँदा के। ए ए ए ए ए सो अब यता चाहिँ इलाम बजार, अघि माथिबाटै पनि छिर्न मिल्थ्यो क्यारे, म चाहिँ तलबाट आएँ। यहाँ पहिले पनि यता आइसकेको म, तर हामी उता गएको थियौँ। इलाम यता बजार चाहिँ गएको छैन है म। So this is my first time यता चाहिँ बाइक साँचो चढ्नु। यहाँ ग्यारेजमा बाइक के गरेको थियो केटीहरूले, बनाएको थियो कि के गरेको थियो, जे होस् ग्यारेजमा बसेको थियौँ हामी। अब हेरौँ है त कस्तो रहेछ त इलाम बजार। कुरी रहेछ यहाँ। I think this is the main बजार होइन त। कस्तो चिसो अच्छो, तर मलाई कस्तो कन्या मिस हुँदैछ। अस्थायी नहरी प्रहरी चौकी नै अचम्मको रहेछ यता त। अब कहाँ बस्ने भन्दाखेरि चाहिँ यता जाने हो पहिला। कति धेरै बेकरी हुने यता त।
सो गाइज अहिले चाहिँ म रुम पनि आइसकेँ। अनि म चाहिँ इलाममा बसेको, अनि कुन होटल बसेको चाहिँ अब नाम बिर्सिसकेँ, तल देखाउँला। रुम चाहिँ सानो छ अलिकति। अनि कस्तो यस्तो गर्दन दुखेको छ क्या हिजोको त्यो गाडीको उसले, अनि अलिअलि त्यो ब्याग पनि बोकेको थिएँ। आज पनि हेभी ब्याग भयो, किनभने हाम्रो मिस्टर गिरी सरले यहाँ यो मलाई एकदम धेरै मन परेको थियो कि। अनि अस्ति चाइनामा जम्मा दुईवटा मात्र लिएको थिएँ नि त, मलाई थाहा थिएन टेस्ट, अनि मलाई टेस्ट थाहा नभएर मैले जम्मा दुईवटा लिएको थिएँ। अनि यो एकदमै इनर्जेटिक लाइक टेस्टी पनि हुने अनि आरिलो पनि हुने त्यस्तो रहेछ। अनि यता पाउँदो रहेछ, हेर्नु नि फलाम जस्तो छ क्या, हेर्दै इन्ट्रेस्टिङ होइन। अनि यता पाउँदो रहेछ। अनि उहाँले 6वटा किनेर ल्याइदिनु भएछ है। अनि यो पनि फ्रुटी पनि किनेर ल्याइदिनु भएछ। अनि मलाई चाहिँ खासमा यो हिलेमा तल धनकुटा हिलेमा यस्तो तर सानो यत्रो यत्रो थियो क्या, यत्रो थियो, त्यो किन्न मन थियो। अनि उहाँले चाहिँ ठुलो बुझ्नु भएछ। अनि मलाई एकदमै तुम्बा मन पर्यो भनेर चाहिँ उहाँले तुम्बा पनि गिफ्ट दिनुभयो है। I don't know अब कति पऱ्यो के हो, यो नै पनि कति एक्सपेन्सिभ होला यता होइन। So thank you so much उहाँलाई। अनि त्यस्तैमा आज मलाई हाम्रो पर्ख्नु है, म देखाउँछु पहिला। मलाई यो हाम्रो गौरव हाम्रो ताप्लेजुङ, ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ, उहाँहरूले चाहिँ मलाई क्याप अनि त्यसपछि टी सर्ट, यो उहाँहरूको टी सर्ट, यो टी सर्ट यो पछाडि लेखेको छ है, ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ होइन, यो भयो। अनि यहाँ रुद्राक्ष पनि छ। अनि पैसा कति रहेछ त गनौँ है त। सो मलाई पनि थाहा छैन यो यसमा चाहिँ कति एमाउन्ट छ भनेर है, उहाँहरूले दिनुभएको जुन चाहिँ मैले अघि नै देखाइसकेँ, हाम्रो ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ, उहाँहरू पनि ताप्लेजुङ आउनुभएको रहेछ। अनि पाथिभरा यताउता ओलङचुङगोला यताउता जानुभएछ। अनि उहाँहरूले चाहिँ पैसा पनि मलाई सहयोग गर्नुभएको थियो। अनि I feel so good. अनि यो जति नै एमाउन्ट होस् तर मेरो लागि स्पेसल हो, किनभने चाहिँ म आफू एक्लै यसरी हिँडिरहेको छु अनि मलाई सानो सपोर्ट पनि धेरै ठुलो फिल हुँदैछ। अनि यो चाहिँ उहाँहरूले दिनुभएको पैसा हो। कति होला त यसमा, कति होला त, मलाई पनि थाहा छैन कति छ भनेर है त। सो let's count, जस्तो दिनुभएको त्यस्तै छ है फेरि। 1, 2, 3, मैले त गेस गरिसकेँ, 4, 5, 6, 7, 8, 9, 10, यानि कि 5000। ल ल, thank you so much Taplejung सरोकार केन्द्र काठमाडौँ, उहाँहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई पनि। अब आजको भिडियो यतै इन्ड गर्ने त होला नि होइन। सो म चाहिँ होटेल आइसकेँ, अनि होटेल आएर होटेल चेक इन गरिसकेँ। अनि दिदीले यहाँ तातो पानी ल्याइदिनु भएको छ। यस्तो राम्रो बोली व्यवहार भएको मान्छे हुँदो रहेछ। मलाई चाहिँ एकदम लोकल पर्सनसँग ह्याङ आउट हुन एकदमै मनपर्ने भएर चाहिँ म यस्तै होटेल आएँ। अनि फर्स्ट टाइम होला मैले यसरी भिडियो बनाउँदैछु, लाइक फ्रन्ट हेरी हेरी। अनि त्यसपछि चाहिँ त्यही हो, अब भर्खर आएको है, बसेको छु, यी भद्र गोल गरेर बसेको छु। सो आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, लाइक कमेन्ट सेयर गर्नु होला। अनि त्यही हो, धेरै धेरै माया गर्नु होला। म सबैतिर घुम्दैछु, मिठो बोली वचन गरेर भए पनि हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ मलाई। सो त्यही हो, thank you so much. ताप्लेजुङको सबैजनालाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much guys for watching. Lots of love. Bye.